आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
तपाईले के गर्नुपर्छ भन्ने थाहा छैन भने के गर्नुपर्छ म सिकाउने छु। तपाईहरुमध्ये कतिजना के गर्ने भन्ने अवस्थामा हुनुहुन्छ? हामी सबैको यस्तो समय आउँछ, हामीले के गर्ने भन्ने विषयमा थाहा हुँदैन, तर हामीले केही गर्नै पर्छ। हामी त्यसै झोक्रेर कुनामा सधैँ बसिरहन सक्दैनौँ। तपाईलाई के गर्ने भन्ने विषयमा एउटा पनि थाहा छैन भने तपाई त्यो समय के गर्नुहुन्छ? पहिलो कुरा म तपाईलाई यस विषयमा बाइबलको वचनमा लैजान चाहन्छु। यो सुन्दा अनौठो सुनेला, तर येशूले के भन्नुभयो सो कुरा हेर्नेछौँ। समस्या आउँदा तपाईले गर्नुपर्ने पहिलो कुरा चाहिँ समस्यालाई वास्ता नगर्नु हो। हामी धेरै समस्याप्रति केन्द्रित हुन्छौँ, त्यसै कारण त्यो समस्या वास्तविक भन्दा अझ ठूलो हुँदै जान्छ। यदि घरमा बच्चा बिरामी भयो भने के हुन्छ? कसैले उसलाई ध्यान दिएको छ भने त्यो बच्चा झन्झन चिच्याएर रुन थाल्छ। जब मलाई कतै दुखेको जस्तो हुन्छ, म त्यसलाई वास्ता गर्दिन, त्यस दुखाइलाई ध्यान दिन्न। अर्को कुरा के पनि हो भन्दा यदि म व्यस्त भई मेरो दुखाइलाई बेवास्ता गर्छु भने यसले मेरो दुखाइलाई कम गर्छ र दुखाइ थाहा हुँदैन। हामीले शैतानलाई ध्यान दिएको मन पराउँछ, तर मैले यस विषयमा सन्तुलन पाठ पनि सिकाउनु पर्छ। तपाईको कतिवटा यस्ता समस्या छन् जसलाई तपाई पुरै व्यवस्था गर्न सक्नुहुन्न, तर मेरो मतलब तपाईले यसलाई चाहिँदो मात्रामा वास्ता गर्नुपर्छ भन्ने हो। तपाईले गर्न नसक्ने काम गर्ने प्रयास नगर्नुहोस्, त्यसलाई परमेश्वरले गर्न सक्नुहुन्छ। तपाईले गर्न सक्ने गर्नुहोस्, तपाईले गर्न नसक्ने परमेश्वरले गर्न सक्नुहुन्छ। धेरै मानिसहरू सबै परमेश्वरले नै गर्नुभएको होस् भन्ने चाहन्छन् र आफ्नो जिम्मेवारी पूरा गर्दैनन्। तपाईले गर्न सक्ने गर्नुहोस्, गर्न नसक्ने परमेश्वरले गर्नुहुन्छ। जब तपाईले गर्नुपर्ने काम गर्नुहुन्छ भने त्यसपछि जीवनमा आनन्द गर्नुहोस् र बाँकी भाग परमेश्वरको हातमा सुम्पिदिनुहोस्। शैतानलाई बेवास्ता गर्नुहोस्, त्यसलाई धेरै ध्यान नदिनुहोस्। यदि कुराकानी गर्दा यसले तपाईँको समस्याको समाधान हुन्छ भने गर्नुहोस्, नत्र कुरा नगर्नुहोस्। यी विषयमा कुरा गर्नाले यसले हाम्रो ध्यान शैतानतर्फ खिचेको हुन्छ। धेरै कुरा गर्नु यो नै हाम्रो प्रमुख समस्या हो। तपाईलाई केही कुराले निराश बनाउँछ भन्ने कतिलाई थाहा छ? तपाई चुपचाप बस्नुहुन्छ र केही सोच्नु भएको छैन होला। जब तपाई सोच्नुहुन्न र कुरा गर्ने गर्नुहुन्न भने अचम्म हुन्छ। यसले तपाईलाई बाधा दिने छैन। यो पहिला जस्तो छ त्यस्तै अवस्थामा रहन्छ। मानिसको जीवनमा समस्या आइपर्दा तिनीहरू दुःखमा परेको विचार गर्छ। मैले साँचो भन्दैछु हैन त? मानिसको जीवनमा समस्या आइपर्दा तिनीहरू दुःखमा परेको ठान्छन्। मेरो जीवनमा यस्तो समस्या हुँदा म कसरी आनन्द र खुसी हुन सक्छु? तर बाइबलले तपाईलाई यही गर्न लगाएको छ, तिम्रो चिन्ता परमेश्वरलाई देऊ। सबै चिन्ताहरू र तपाईको सबै ध्यान खिच्ने कुराहरू उहाँलाई देऊ। उहाँले तपाईको फिक्री गर्नुहुन्छ, उहाँले चिन्ताहरूलाई हटाउनुहुन्छ। येशूले यूहन्ना 10:10 भन्नुभयो, चोर त चोरु, नाश पारु र मार्न भनी आउँछ, तर म त तिमीहरूले जीवन पाऊँ र त्यो प्रशस्त मात्राले पाउन् भन्ने हेतुले आएँ। यूहन्ना 16:33 भन्छ, संसारमा तिमीहरूलाई कष्ट त हुन्छ। येशूले के भन्नुभयो? आनन्द गर। सबैले जोरसँग भन्नुहोस्, मलाई समस्यामा खुसी हुन ठिक छ। आमेन। भन्नुहोस्, मेरो जीवनमा समस्या हुँदा मैले आनन्द मनाउनु ठिक छ। मर्कुस 5:35 हेरौँ। हामी यस्ता केही पदहरू हेर्नेछौँ। यो 28बाट सुरु हुन्छ। त्यहाँ एउटी 12 वर्षदेखि रगत बग्ने व्यथा भएको स्त्रीको विषयमा देख्छौँ, जसले यसो भन्ने गर्थे, यदि मैले उहाँको कपडा मात्र छुन पाएँ भने म निको हुनेछु।
म निको हुँदिन भनेर कहिले भनिनन्। निरन्तर एउटै कुरा भनिरही, येशूकहाँ पुगे भने मात्र पनि म निको हुनेछु। र तुरुन्तै उसको रगत बग्ने बन्द भयो र उसले आफैलाई निको भएको महसुस गरी। 30 पदमा येशूले पनि उहाँबाट शक्ति बहेको थाहा गर्नुभयो। भिडतिर फर्केर भन्नुभयो, कसले मेरो कपडा छोयो? चेलाहरूले भने, भिडले चारैतिरबाट ठेलामठेल गरेको देखिरहनु भएको छ, तर मलाई कसले छोयो भनी प्रश्न गर्नुहुन्छ? उहाँले वास्तवमै भिडमा कसैले धक्का दिएको कुरालाई सोध्नु भएको थिएन, तर विश्वासद्वारा छोएको कुरालाई हेर्दै हुनुहुन्थ्यो। त्यहाँ धेरै किसिमका मानिसहरू थिए र सबैले उहाँलाई छोइरहेको थियो, तर स्त्रीले विश्वासद्वारा छोएकी थिए। यहाँ चाखलाग्दो कुरा के छ भने उहाँले केही दिन खोजिराख्नु भएको थिएन, तर त्यो स्त्रीले विश्वासको छुवाईले उसलाई चाहेको कुरा प्राप्त गरिन्। हलेलुया। जब तपाईले पास्टरको प्रवचन सुन्न जानुहुन्छ अथवा तपाई म जस्तो प्रचारकको प्रवचन सुन्न आउनुहुन्छ अथवा केही प्रचारकका जानुहुन्छ, यदि तपाई यस्तो विश्वास लिएर जानुहुन्छ भने तपाईले आशा गरेको भन्दा धेरै पाउनुहुनेछ। तर यस्तो आचरण लिएर आउने नगर्नुहोस्। अब म जान्छु, त्यहाँ के हुँदो रहेछ गएर हेरौँला। यस्तो सम्मेलनहरूमा मलाई मानिसहरूले यसो गरेको महसुस हुन्छ। जब तपाईले विश्वासमा केही कुरा माग्नुहुन्छ, परमेश्वरले मलाई यस्तो कुरा भन्न लाउनुहुन्छ जुन चाहिँ मानिसको समस्याको उत्तरहरू हुन्छन् र मैले के भन्दैछु थाहा हुँदैन। धेरैचोटि मलाई यस्तो थाहा नभएको कुरा भन्दै गरेको हुन्छु जुन मलाई थाहा हुँदैन। परमेश्वरले मेरो मुखमा यस्तो चाखलाग्दो वचनहरू मानिसको निम्ति हाल्नुहुन्छ जुन कुरा मैले कहिल्यै बोलेकी हुँदिनँ। आमेन। यसैले तपाईँ त्यसै हेर्ने विचारले मात्र जाने नगर्नुहोस्, तर विश्वासमा जाने गर्नुहोस्। त्यस स्त्रीले निरन्तर भने, मैले येशूलाई भेट्न पाएँ, म निको हुन्छु। उसले उहाँलाई विश्वासमा छोई र निको भई। 35 पदलाई हेरौँ त। जसै उहाँ त्यस स्त्रीसँग कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ अर्को व्यक्ति आइपुग्यो जसको नाम याइरस थियो। जब त्यो स्त्रीले शरीरमा चङ्गाई प्राप्त गरिन्, त्यो समय येशू याइरसको छोरीलाई निको पार्न जाँदै हुनुहुन्थ्यो। त्यस स्त्रीले उहाँलाई रोक्नुभयो र चङ्गाई प्राप्त गरिन्। अब यहाँ एउटा खबर आउँछ, तिम्रो छोरी मर्यो, अब गुरुलाई किन तकलिफ दिन्छौ? अर्को शब्दमा भन्नुपर्दा यसो भन्न मिल्छ, तपाईँले यसलाई छोडिदिनुहोस् कारण धेरै ढिलो भइसक्यो। 36 पदलाई हेरौँ, मलाई यो मनपर्छ। सुन्नुभयो तर यसलाई वास्ता गर्नु भएन। येशूले कुरा सुन्नुभयो तर वास्ता गर्नु भएन। येशूले त्यस व्यक्तिलाई भन्नुभयो, नडराओ, विश्वास गर। जब तपाईँको जीवनमा समस्या आउँदा के गर्ने भन्ने विषयमा थाहा छैन भने के गर्नुपर्छ त्यो सिक्नुहोस्, किनकि त्यस समस्याको समाधान कुनै मानिसमा हुँदैन, परमेश्वरमा हुन्छ। तपाईँले शैतानलाई व्यवस्था गर्न सिक्नुपर्छ, किनभने यसले हाम्रो जीवनमा धेरै यस्ता कुराहरू गर्छन् जसले हाम्रो जीवनलाई असन्तुलित बनाइदिन्छ। तपाईँमा समस्या भएको समय शैतानले तपाईँलाई के के कुराहरू सुनाउँछन्? तैँले केही गर्न सक्दैनस्, केही परिवर्तन हुनेवाला छैन, तेरो अवस्था यस्तो हुने मात्र होइन, झन झन खराब हुँदै जानेछ, त अब उँभो लाग्दैनस्, संसारका सबै आशिषित हुन्छ तर त मात्रै छैनस्। त्यसले यस्तो आफै बिचरा बनाउने पार्टीमा बोलाउँछ, यदि तपाईँ लाटो हुनुहुन्छ भने जानुहुन्छ। म यस्तो आफै बिचरा बनाउने पार्टीमा धेरै गएँ तर दिक्क भएर छोडिदिएँ, किनभने बिचरा भन्दै बस्दै शैतानको झुट सुन्नुभन्दा मैले असल कुरा भेटाएको छु। आमेन। कति मानिसहरू यसो भन्ने गर्छन्, मलाई शैतानले यसो भन्यो, शैतानले मलाई त्यसो भन्यो, शैतानले मलाई यसो भन्यो। शैतानले झुट भनेको हो भने जान्नुहुन्छ भने त्यसले भनेको कुरामा तपाईँ किन निराश हुनुहुन्छ? 36 पदमा भनेको मलाई मनपर्छ। तपाईँले यसबाट केही बुझ्नुभयो जस्तो लागेन। उहाँले ती कुराहरू नसुने जस्तो गर्नुभयो। उहाँले सुन्नुभयो तर त्यसलाई ध्यान दिनु भएन। उहाँले शैतानको आगोलाई निभाउने कुरामा समय खर्चन चाहनु भएन। उहाँले शैतानलाई ध्यान दिनुभएको थिएन। उहाँले त्यसलाई आरामको जीवन दिन चाहनुहुन्न। शैतानलाई खलबल पार्न साह्रै मनपर्छ। त्यसलाई अरूको ध्यान चाहिएको कुराबाट नचाहिएको कुरामा केन्द्रित गराउन मनपर्छ। शैतानले भनेको कुरालाई नसुने जस्तो गर्नुहोस्।
उहाँले भन्नुभयो, नडराऊ, विश्वास गर। तपाईको निम्ति पनि आज त्यही वचन छ, नडराऊ, विश्वास गर। समस्या छ र के गर्ने थाहा छैन भने शैतानलाई वास्ता नगर्नुहोस्। शैतानले तपाईलाई अझै खिन्न नपारोस्। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईले विगतको घटनालाई हेर्नुहोस् जहाँ तपाई केही गर्न सक्दिन भन्ने विचार गर्नुभएको थियो, तर तपाई आज यो अवस्थामा हुनुहुन्छ। तपाईले जित्नुभयो, तपाई बाँच्नुभयो र फेरि पनि गर्न सक्नुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँमा भरोसा गर्छौँ भने उहाँको विश्वासयोग्यता हाम्रो जीवनमा प्रदर्शन हुन्छ। परमेश्वरले हाम्रो आर्थिक, भौतिक खाँचो र सम्बन्धहरू जुटाउनुहुनेछ। उहाँले हामीलाई एक्लो छोड्नुहुन्न। उहाँले तपाईँको अवस्थामा सहायता गर्नुहुन्छ। हिब्रू 2 पदलाई हेरौँ। यसले यसो भन्छ, येशूलाई हेर, उहाँलाई हेर्न बाधा आउँछ, जो हाम्रो विश्वासकै सिद्धकर्ता हुनुहुन्छ। बाधाको बीचबाट पनि उहाँलाई हेर्नुपर्छ। यो मर्कुस 5:36 येशूले भन्नुभए अनुसारको वचन जस्तो छ। त्यसलाई ध्यान दिने छैन, किनभने त्यसले मलाई मैले गर्नुपर्ने कामलाई बिथोल्ने काम गर्छ। परमेश्वरले तपाईँलाई बोलाउनु भएको बोलावटमा शैतानले साथ दिँदैन भनी तपाईँलाई थाहा छैन? यदि तपाईँले आज घर सबै सफा गर्ने विचार गर्नुभएको छ, शैतानले त्यो पूरा भएको चाहँदैन। किन थाहा छ? यदि तपाईँले गर्न सक्नु भएन भने तपाईँ आफैलाई नराम्रो लाग्छ भने शैतान जान्दछ। त्यसपछि फोनको घन्टी बज्छ, कसैले ढोका घचघच्याउँछ, यो हुन्छ त्यो हुन्छ। शैतानले हाम्रो ध्यानलाई बिथोल्न सक्दो प्रयास गर्छ। यदि तपाईसँग आत्मिक वरदान छ, ल मानौ तपाईसँग गीत लेख्ने वरदान छ र तपाई गीत लेख्नलाई एकान्तमा गएर लेख्न चाहनुहुन्छ, त्यहाँ सबै किसिमको बाधा आउन थाल्छ। तपाईले बिहान प्रभुसँग समय बिताउने प्रयासमा कति धेरै बाधाहरू आउने गर्छन्। फोनको घन्टी बज्छ, केटाकेटी हल्ला गर्छ, तपाईलाई यहाँ चिलाउँछ, बाथरुम जानुपर्ने हुन्छ। तपाईले जेसुकै गरे पनि यो रोकिँदैन। तपाईलाई यहाँ दुख्छ, त्यहाँ दुख्छ। तपाईले प्रार्थना गर्दा एउटा कुरा सोच्नुहुन्छ, त्यसपछि दिनभरि त्यही कुरा सोच्न लाग्नुहुन्छ। एउटा सानो सल्लाह छ, तपाई केही गर्न बस्नुभन्दा अघि तपाईले एउटा कागज र पेन्सिल लिएर बस्नुहोस् र गर्नुपर्ने कुराहरू लेखेर त्यहीँ छोड्नुहोस्। त्यसलाई लेखेर राख्नुहोस्, फेरि आफ्नो काम गर्न जानुहोस्। हामीले बाधालाई व्यवस्था गर्नुपर्छ। यदि मैले के गर्दैछु भने म जान्दछु भने मैले बाधाहरूलाई पन्छाउन सकेको हुन्छु। जसै मैले यहाँबाट सेवा पुर्याउने काम गर्दछु, साँचो भन्नुपर्दा त्यहाँ केही कुराहरू भइरहेछ जसलाई मैले व्यवस्था गर्नु परिरहेको छ। यदि मैले यसो गरिनँ भने मैले बाटो बिराउन सक्छु र मैले निरन्तरतालाई गुमाइ पठाउँछु। यदि कोही निदाउँछ भने मैले व्यवस्था गर्नुपर्छ। तिनीहरूलाई हेरे भने अल्छी लाग्दो प्रचार गर्दैछु भन्ने लाग्छ। यदि कसैले आफ्नो घडीमा घरिघरि हेरेको देखे भने मैले अरू कसैलाई हेर्नुपर्ने हुन्छ। कतिचोटि म तिनीहरूलाई हेर्न पुग्छु जसले त्यो समय म उसलाई हेर्न छोडेर अन्त कतै हेर्नुपर्ने हुन्छ। आमेन। कतिचोटि हामी यस्तो अवस्थामा पुग्छौँ जब हाम्रो सम्मेलन सकिन लागेको हुन्छ, त्यहाँ कति मानिसहरू आफ्नो गाडीलाई पार्किङ गर्ने ठाउँबाट हटाउन चाहन्छन् र तिनीहरू मैले गर्दै गरेको कामप्रति अलिकति पनि चासो देखाउँदैनन् र खलबल पार्छ र हामीलाई कार्यक्रमको बिचैमा बन्द गर्न लगाएर गाडी हटाउन भनी कराउन थाल्छ। कतिले यसो गरेको देख्छ र तिनीहरूले पनि जाने बेला भएछ भने तिनीहरूको पछि जान्छन्। कतिचोटि मैले मानिसहरूलाई कराउनु पर्ने अवस्था भएको थियो। मैले भने, बस्नुहोस्, सभा सिद्धिएको छैन। जब तपाईँ यस्तो सभामा आउनुहुँदा तपाईँ अन्तसम्म बस्न सक्नुहुन्न भने तपाईँ पछिल्तिर बस्नुहोस्, ताकि तपाईँ निस्कन परे पनि कसैलाई बाधा हुने छैन। बाधा, कसैलाई बाधा नदिनुहोस् र बाधामा नअल्झिनुहोस्। येशूलाई हेर, यहाँ हेर्न बाधा आउँछ, जो हाम्रो विश्वासको सिद्धकर्ता हुनुहुन्छ। तपाईलाई के गर्ने भन्ने विषयमा थाहा छैन भने दोस्रो कुरा यसो गर्नुहोस्। पहिलो कुरा शैतानलाई व्यवस्था गर्नुहोस्। भन्नुहोस्, शैतानलाई व्यवस्था गर। तपाईले के कुरालाई ध्यान दिँदै हुनुहुन्छ त्यसलाई विचार गर्नुहोस्। समस्यालाई ध्यान दिनुहुन्छ भने चिन्ता आउँछ। हामीले वचनमा ध्यान दिनुपर्छ भन्ने बाइबलले सिकाउँछ। तपाईको हृदयमा परमेश्वरको वचनले शासन गरेको होस्।
तपाई कुनै कुनामा रहेर केही कुरालाई एउटा उद्देश्यमा विचार गर्न सक्नुहुन्छ। मैले के विचार गर्ने र मेरो मनमा के कुरा आउँछ त्यही विचार गर्छु भन्दै बसिरहनु पर्दैन। सुन्नुभयो, तपाई हुर्किन खाँचो छ। तपाईले के विचार गर्नुहुन्छ त्यसलाई विचार गर्नुहोस्। कतिचोटि तपाईले मनमा ती कुरा विचार गरेको कारण तपाईको मनमा खिन्नता आउँछ अथवा कुराकानी गरेको कारण खिन्नता आउँछ। यदि हामीले सही कुरा सोचेका र सही कुरा गरेका छौँ भने हाम्रो जीवनमा आनन्द स्वतः आउँछ। समस्यालाई सोच्नाले र यस विषयमा कुराकानी मात्र गर्नाले समस्या सुल्झिँदैन। परमेश्वरले यहोशूलाई भन्नुभयो, तेरो पैतालाले टेकेको हरेक ठाउँ म तँलाई दिनेछु। जसरी म मोशासँग थिएँ त्यसरी नै म तँसित पनि हुनेछु। अब अघि बढ, उत्साहित, साहसी र बलियो हो, नडरा। यो बाहेक यहोशू 1:8 अरू के भन्नुभयो? तेरो मुखबाट यी वचनहरू नहटेको होस्। तैँले दिनरात यसैमा ध्यान दे, तैँले यसलाई राम्रो ध्यान दे र ती लेखेका कुराहरू पालन गर। यसरी तैँले आफ्नो मार्गमा प्रगति गर्नेछस्, बुद्धिमान साथ हिँड र सफल हुनेछस्। जब परमेश्वरले केही गर्न भन्नुहुन्छ, तपाईँको कुनै दर्शनहरू हुन्छ। जब तपाईँमा एउटा लक्ष्य हुन्छ जो तपाईँ पुरा गर्न चाहनुहुन्छ, तपाईँले यो बुझ्नुपर्छ कि परमेश्वरले भन्नुभएको कुरा गर्न शैतानले तपाईँलाई धेरै बाधा ल्याउँछ। तपाईँलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्दैन। आमेन। तपाईँले त्यसको कुरालाई व्यवस्था गर्नुपर्छ र तपाईँले निरन्तर परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। तपाईँले जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, नसक्ने कुरा नगर्नुहोस्। एफिसी 6:13 भन्छ, आवश्यकताले जे माग गर्छ त्यही गर र तिम्रो स्थानमा स्थिर बस। मलाई शान्त समयको प्रार्थना मनपर्छ। जब म हुर्कदै थिएँ, मेरो बुवाबाट शारीरिक रूपमा दुर्व्यवहारको काम भइरहेको थियो। मलाई थाहा थियो कतैबाट पनि सहायता पाउँदिन। एक दिन मैले त्यो कुरा एउटा परिवारलाई बताएँ। मेरो बुवाले ती परिवारलाई झुट कुरा बताएर मलाई यस्तो लाग्यो, ओहो, अब म वृद्ध हुन्जेलसम्म पनि यस कुराबाट स्वतन्त्र हुन सक्दिनँ रहेछु। मेरो हजुरआमाको घरको भित्तामा एउटा यस्तो प्रार्थना लेखेर झुन्डाइएको थियो। यो यसरी लेखिएको थियो, प्रभु, मैले गर्नुपर्ने कुरा र मैले त्याग्नुपर्ने कुरा गर्नलाई बुद्धिले भर्नुहोस्। मैले गर्ने कुरा गर्न र मैले गर्न नसक्ने कुरा छोड्नलाई सहायता गर्नुहोस्। ती भिन्नतालाई बुझ्न सहायता गर्नुहोस्। जब तपाईँमा यस्तो अवस्था हुन्छ, त्यो जे पनि हुन सक्छ। तपाईँ परमेश्वरका गई प्रार्थना गर्नुपर्छ, यहाँ मैले केही गर्नुपर्छ जो परमेश्वर चाहनुहुन्छ। तपाईँलाई गर्न मन लागेको कुरा केही छ? मेरो मतलब, यदि मैले कसैको भावनालाई चोट पारेको छु अथवा क्रोध देखाएको छु भने मैले तिनीहरूका गएर क्षमा माग्न खाँचो छ। तपाईँलाई थाहा छ, मैले कसैको भावनामा चोट पारेर क्षमा मागे भने पनि तिनीहरूले ती कुरा स्वीकार्दैनन् भने, मैले गएर क्षमा मागिसक्दा पनि हुँदैन भने मैले तिनीहरूको हृदय परिवर्तन हुन र तिनीहरूको म प्रति भावना परिवर्तन हुन प्रभुसँग भरोसा गर्नु पनि हुन्छ। मैले गर्न सक्ने काम म गर्छु, तर मैले गर्न नसक्ने काम म कहिल्यै गर्दिनँ। आमेन। तपाईँले के गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्न यस विषयमा बुद्धिको खाँचो पर्छ। र जे गर्न सक्नुहुन्न ती कुराहरू प्रभुको हातमा सुम्पिदिनुहोस् र उहाँमा पर्खनुहोस् र केही गर्नलाई भन्नुहोला, पर्खनुहोस्। मैले अस्ति के कुरा बताएको थिएँ, तपाईँले गर्न नसक्ने काम गर्ने प्रयास गर्दा के उत्पादन गर्छ भनेको थिएँ? निराश। निराश के हो? यो शरीरको काम हो। मेरो शक्तिले परमेश्वरले गर्नुहुने काम गर्ने प्रयास गर्नु। परमेश्वरले गर्नुहुने काम मैले गर्ने प्रयास गर्नु। उदाहरण, तपाईँ आफैलाई परिवर्तन गर्ने कुरा, तपाईँका कतिवटा यस्ता स्वभाव छन् जो तपाईँ आफै बसमा राख्न सक्नुहुन्छ। यदि तपाईँ धेरै कुरा गर्ने ठूलो मुख भएको व्यक्ति हुनुहुन्छ भने तपाईँले यो बानीलाई केही समयको निम्ति अधीनमा राख्न सक्नुहुन्छ, तर ढिलो होस् या चाँडो यो पुरानो स्वभाव फेरि निस्केर आउँछ। त्यसपछि तपाईँ प्रभुकहाँ गएर त्यस समस्यामाथि विजय हुनलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्नुपर्ने हुन्छ। उहाँले नै हामीलाई परिवर्तन गर्नुपर्ने हुन्छ। परमेश्वरले नै मानिसहरूलाई परिवर्तन गर्ने काम गर्नुहुन्छ। यदि तपाईँ गर्न चाहनुहुन्छ भने पनि त्यहाँ यस्तो अवस्थाहरू छन् जो हामी गर्छौँ, तर धेरैवटा कुरा यस्तो छ जो हामी गर्न सक्दैनौँ। त्यसैले तपाईँ केही गर्न सक्नुहुन्न भने यसो भन्न खाँचो छ, प्रभु तपाईँले मात्र गर्न सक्नुहुन्छ भन्ने म विश्वास गर्छु। म शैतानले भनेका सबै झुटहरू व्यवस्था गर्छु र मेरो जीवनमा आनन्द मनाउन चाहन्छु। आज तपाईँले यो बुझेको चाहन्छु, जब तपाईँमा यस्तो अवस्था हुन्छ जहाँ तपाईँ केही गर्न सक्नुहुन्न, यो अवस्थामा जीवनमा आनन्द मनाउनु गलत होइन। साँचो भन्नुपर्दा यसो गर्नाले प्रक्रियालाई सहायता गर्छ। किन थाहा छ? किनभने परमेश्वरको आनन्द नै तपाईँको बल हो। जब शैतानले तपाईँमा आनन्द देख्छ, त्यसले अब मैले हारे भन्ने थाहा पाउनेछ, किनभने त्यो तपाईँको पछि छैन, त्यो तपाईँको आनन्दको पछि छ। तपाईँमा आनन्द भएको शैतानले चाहँदैन, त्यसले तपाईँको आनन्द चोर्न चाहन्छ। तपाईँको जीवनमा यस्ता कति व्यक्तिहरू छन् जसलाई शैतानले तपाईँको आनन्द चोर्न लगाइरहेका छन्।
कतिले मानिसलाई परिवर्तन गर्ने प्रयास गर्दै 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 हुनुहुन्छ। हेर्नुहोस् त, यसले काम गर्दैन। प्रयास गर्न बन्द गर्नुहोस्, प्रयासले काम गर्दैन। यसो भन्नुहोस्, ओ प्रभु, म फेरि प्रयास गर्ने छैन, म तपाईँलाई दिन्छु, तिनीहरू परिवर्तन भए, यसबाट तपाईँको महिमा होस्। यदि म परिवर्तन भए भने तपाईँको महिमा होस्। जब मेरो परिस्थितिमा छुटकारा आउँछ, तपाईँलाई महिमा होस्। म यस विषयमा केही गर्न सक्दिनँ। तपाईँले मलाई आनन्द मनाउन भन्नुभएको छ, म आनन्द मनाउन चाहन्छु, तर तपाईँले मेरो समस्यालाई सुल्झाउनुहोस्। तपाईँको विगतलाई तपाईँ केही गर्न सक्नुहुन्न। तपाईँले ठूलो गल्ती गर्नुभएको छ भने तपाईँले परमेश्वरसँग क्षमा माग्न बाहेक अरू केही गर्न सक्नुहुन्न। धेरै मानिसहरू आज जिउँछन्, तर तिनीहरूले हिजोको कुरा पनि तानेर ल्याउँछन्। र त्यहाँ के हुन्छ थाहा छ? जब तपाईँ आजको दिनमा हिजोको कुरा ल्याउनुहुन्छ, त्यसले भोलिको चिन्ता बढाएर ल्याउँछ। म एउटा इमान्दार व्यक्ति बन्नुपर्ने हुन्छ र आत्मामा हिँड्नुपर्ने हुन्छ र मैले संसारभरिका मानिसहरूलाई शरीर अनुसार नचल्न सिकाउनु पर्ने हुन्छ। म पनि 4-5 हप्ता शरीरमा जिएको अवस्था थियो। म भावनात्मक भई केही गर्ने यस्ता धेरै धेरै योजनाहरू बनाउँदै थिएँ। तर जब मेरो भावनाको कुरा सिद्धियो, तब मैले थाहा पाएँ कि यो सबै परमेश्वरबाटै भएको थियो। आज बन्द गर्न अघि म तपाईँलाई तपाईँको समस्यालाई ध्यान नदिनुहोस् भनी उत्साह दिन चाहन्छु। बाइबलमा यस्तो घटना छ जहाँ येशूले खराब समाचार पाउनुभएको थियो। उहाँ एउटा केटीलाई निको पार्न जाँदै हुनुहुन्थ्यो, तर बाटैमा समाचार आउँछ कि त्यो केटी मरिसकी। बाइबलले यसरी बताउँछ, उहाँले ती कुरा सुन्नुभयो तर त्यसलाई वास्ता गर्नु भएन। हामीले सधैँ हाम्रो समस्यालाई व्यवस्था गर्न सक्दैनौँ। हामीले गर्नुपर्ने कुराहरू छन्, तर हामीले हाम्रो समस्यालाई बढी ध्यान दिनु हुँदैन, किनभने शैतान समस्याको जड हो र हामी समस्यालाई बढी ध्यान दिन्छौँ भने हामीले वास्तवमा त्यसलाई बढी ध्यान दिएका हुन्छौँ। मेरो भनाइ यही छ कि मैले गर्न सक्ने गर्छु, बाँकी म प्रभुमा छोडिदिन्छु। म सधैँ उठ्छु, प्रार्थना गर्छु, बाँकी परमेश्वरले नै गरून् भनी भरोसा गर्छु। चिन्ता नगर्नुहोस्, परमेश्वरले सम्हाल्नुहुन्छ।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।